ल है साथीहरू, ल अब तपाईँको बच्चा बच्चीले टिकटक लाइभ बसेछ भने तपाईँ पनि करोडपति हुने निश्चित भयो। हिजो एकजना नेपाली भर्सेस स्पेनिसको बिग म्याच भएको थियो। नेपालबाट अमित गिरी र स्पेनबाट उहाँको नाम डेन्जर थियो यार, एलरिको पिराको बिग म्याच भएको थियो, जुन अहिलेसम्मको हामी नेपाली इतिहासको लगभग ठुलै म्याच भनौँ न, बब्बाल म्याच भएको थियो, जुन साइडमा चलिरहेको छ। सो म्याचमा लाइभ बसेर नै उनीहरूले 2 करोड 70 लाख हिजो इन्कम गरे एक रातमा। कति मिनट हुन्छ र लाइभ म्याच? त्यही 10 मिनट आधा घन्टा त भयो होला, एक घन्टा त्यो है, 3-4-5 मिनटको। त्यसमा 2 करोड 70 लाख रुपियाँ गेन गरे, जसमा 27 मिलियनभन्दा बढीले गिफ्ट पठाएका थिए। रोज, लाइन, क्याप, चस्मा, कपाल, अनेक नौटङ्कीका गिफ्टहरू हुन्छन्, जुन चाहिँ 27 मिलियनभन्दा बढीले पठाएका थिए, जुन चाहिँ सबै बाहिर थिए देशभन्दा, उनीहरूले पठाउने होला होइन, मजाले काम गरेर पठाए हुन्। जसमा 1,65,000ले लाइक ठोकेका थिए र 27 मिलियनले त गिफ्ट पठायो भने चाहिँ करोडौँले त त्यो हेरे है। त्यस कारणले गर्दा उहाँले यो लाइभ जित्नुभयो, तपाईँलाई बधाई छ हाम्रो। अनि अर्को साइडबाट स्पेनको साथीले पनि, उहाँले पनि अब जित हार भन्ने कुरा त यस्तै हो कि अब सबैले गिफ्ट पाउनुभयो। तपाईँहरूको राम्रो इन्कम भएको छ, 2 करोड 70 लाख रुपियाँको इन्कम केही मिनटमा इन्कम हुनु भनेको not a joke कुरा के, राम्रो इन्कम भएको छ। अझ पनि बिग लाइकमा आउनुहोस्, अझ पनि इन्कम गर्नुहोस्। नेपाल सरकारले रेभिन्यू प्राप्त गर्नेछ, जुन चाहिँ नि हामीलाई, तपाईँलाई पनि इन्कम, राज्यलाई पनि इन्कम हुनेछ कि हो कि ट्याक्स तिर्नुपर्छ नि त इन्कम भनेको। त्यसैले गर्दा साथीहरू, तपाईँ कोही लाइभमा बस्दै हुनुहुन्छ, समय मिलाएर लाइभमा बस्नुहोस्, इन्कम गर्नुहोस्। हरेक कुराबाट इन्कम हुन्छ, फेसबुकबाट इन्कम हुन्छ, टिकटकबाट इन्कम हुन्छ, युट्युबबाट इन्कम हुन्छ। यो भाग्य न्यौपानेले विज्ञान गर्नुभएको थियो, उहाँ पनि यही फेसबुक युट्युबबाट कमाउँदै रमाउँदै गर्नुभएको छ, कमाउँदै घुम्दै हुनुहुन्छ। उहाँहरूको कमाइ अरू केही पनि छैन है, यही भिडियो हाल्ने, कमाउने, हिँड्ने, डुल्ने हो। यसरी गेम खेलिरहँदा उहाँ सबैजनाले ए टिकटकमा त भिख मागेको भन्न मिल्दैन कि, यो चाहिँ समयको सदुपयोग गरेको, जुन चाहिँ सबैलाई राम्रो छ नि, विदेशको पैसा नेपालमा आएको हो, यसलाई भरपुर युज गर्नुभएको छ उहाँले। मेरो त उहाँलाई सपोर्ट छ है अमित गिरीजीलाई, किनकि तपाईँले सक्नुहुन्छ भने तपाईँहरूले पनि गर्नुपर्छ। अमित गिरीले मात्र होइन, तपाईँहरूले पनि सक्नुहुन्छ, सबैले सक्नुहुन्छ। सबैको हात हातमा मोबाइल छ, सबैको आफ्नो एकाउन्ट छ, टिकटक एकाउन्ट छ तपाईँको। अहिले त डिजिटल्ली जमाना हो कि जसरी पनि पैसा कमाउन सकिन्छ। मान्छेले खाएको भिडियो अपलोड गरेर पैसा कमाएका छन्। त्यसैले गर्दा यसलाई टिकटक भिखारी भन्नु मिल्दैन। उहाँ चाहिँ राम्रो काम गर्नुभएको छ, सबैलाई एउटा प्रोत्साहन गर्नुभएको छ। बाँकी समयमा पनि फजुल समयलाई खर्च गर्नुहोस्, सदुपयोग गर्नुहोस्। राम्रो आम्दानीको स्रोत हो अहिलेको डिजिटल जमानामा। मेरो धारणा पनि यही हो। हामी पनि तपाईँ पनि मिलेर अगाडि बढौँ भन्ने हाम्रो सिद्धान्त हो। सब सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है, बिग म्याच खेल्नुहोस्, तपाईँ पनि करोडपति हुनुहोस्, हाम्रो शुभकामना छ सबैजनालाई। हवस् त, धन्यवाद।